यो देशको पोलिटिक्स अनि पोलिटिकल एडभाइजर र नेपालको राज्य सत्ता, विशेष गरेर नस्लवादी यो बाहुन सत्ता चाहिँ यो देशको समग्र मूलवासीको विरुद्धमा छ। र यो देशको शासकहरूले चाहिँ विशेष गरेर यो नस्लवादी शासकहरूले, बाहुन शासकले यो देशको मूलवासीहरूलाई थ्रेटको रूपमा बुझेको छ मित्रहरू। त्यसो भएको हुनाले अहिले जुन चाहिँ सुकुम्बासीहरू, नेपाली सुकुम्बासीहरू चाहिँ राज्य सत्ताले जुन चाहिँ बनाएको त्यो अपार्टमेन्टको सुविधा मा जाने हो भने स्वत त्यो चाहिँ नेपाल सरकारको, विशेष गरेर बाहुन सत्ताको यो देशको मूलवासीहरूलाई एउटा चाहिँ शरणार्थी बनाउने ठुलो त्यो चाहिँ ग्रान्ड डिजाइनभित्र पर्छ मित्रहरू। किनभने त्यो राज्य सत्ताको स्वामित्वमा रहेको चाहिँ त्यो अपार्टमेन्टमा, त्यो अपार्टमेन्टको लोभले फसाउनको निमित्त, यो देश कब्जा गर्नको निमित्त यो देशको शासकले के कुरा बुझेको छ भने यो देशको मूलवासीहरूलाई एउटा थ्रेटको रूपमा बुझिरहेको अवस्था छ र यो देशको मूलवासीहरूलाई जहिलेसम्म शरणार्थी बनाउन सकिँदैन तबसम्म यो देश कब्जा गर्न सकिँदैन भन्ने यो देशको शासकको बुझाइ छ। त्यसो भएको हुनाले विशेष गरेर नेपालका नेपाली सुकुम्बासीहरू, विशेष गरेर मूलवासी समुदायका सुकुम्बासीहरू चाहिँ त्यो राज्यले दिएको जुन चाहिँ के अरे अपार्टमेन्ट छ त्यसको सुविधा के अरे चाहिँ लिन जानु हुँदैन। त्यसो भएको हुनाले त्यो राज्यको नेपाली मूलवासीहरूलाई शरणार्थी बनाउने त्यो चाहिँ एक खालको ग्रान्ड डिजाइन अनुसार त्यो चाहिँ बन्दोबस्त गरिएको त्यो राज्यको अपार्टमेन्टको सेवा सुविधा लिन जानु हुँदैन र आफूले आफूलाई शरणार्थी बनाउनु हुँदैन। यसको निमित्त चाहिँ म विशेष गरेर नेपालका इन्डिजिनस पिपुलहरूलाई र नेपाली सुकुम्बासीहरूलाई सजग र चनाखो रहनको निमित्त हार्दिक के अरे चाहिँ आग्रह गर्न चाहन्छु र मुलुकभरिका विशुद्ध भूमिहीन र गरिब सुकुम्बासीहरूलाई चाहिँ अब यो देशको नस्लवादी अनि विशेष गरेर यो विदेशीको दलाल, यो एजेन्ट, यो बालेन्द्र सरकार जुन निरङ्कुश यो बालेन्द्र सरकारको विरुद्धमा चाहिँ आन्दोलित हुनको निमित्त मुलुकभरिका के अरे चाहिँ गरिब मजदुर किसान र सुकुम्बासी चाहिँ समुदायलाई म के अरे चाहिँ हार्दिक के अरे चाहिँ आह्वान गर्न चाहन्छु। हस्, अभिवादन अनि के अरे चाहिँ जय मंगोल।